Welcome back to my channel again. It's me Sania. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आफ्टर 2 विक्स होला। अब चाहिँ अस्तिको हप्ता मैले भिडियो हालिनँ किनभने अस्ति त्यस्तै भयो, भिडियो बनाउन पाइनँ। अनि आज फेरि नयाँ दिन नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अन्तिमसम्म हेरेर साथ दिनुहोला। ओके साथीहरू, हामी बाहिर निस्किसकेको छौँ। मसँग हुनुहुन्छ मेरो प्यारी अप्सु।
हेलो सेवा सबैजनालाई। सो हामी चाहिँ एकदम सन्चै ठिकठाक छौँ होइन।
अनि हामी चाहिँ जाँदैछौँ अब थाहा छैन कता।
त्यहाँ मामाहरूले बोलाउनु भएको छ, अनि मामाहरू भएको ठाउँमा त्यहाँ फुटबल म्याच हेर्दै हुनुहुन्छ अरे। अनि हामी पनि त्यहाँ जाँदैछौँ। अनि त्यसपछि चाहिँ कहाँ हुनुहुन्छ अब तपाईँहरूलाई हामी सरर देखाइहाल्छौँ नि, हेर्नु त्यतादेखि है। तर बिचमा चाहिँ हेर्न नछोड्नु, नभुल्नु नि।
हाई वाच कन्टिन्यू होइन।
हो त।
ओके let's go.
चाहिँ जाँदैछौँ साथीहरू। यहाँबाट चाहिँ जहिले पनि यस्तो बाटोमा चाहिँ सिग्नल राखिदिन्छ, अनि यसरी कुरेर बस्नुपर्छ। आयो आउँछु हामी यहाँबाट जाँछौँ। अनि हामी चाहिँ आज बिहानै उठेर म चाहिँ नुहाएँ, टाउको साउको धोएँ, अनि यता छेमाको रुम आयौँ हामी दुईजना सँगै। अनि खाना बनाएर खायौँ। खानासाना खाएर चाहिँ अनि हामी टक्क रेडी भएर अनि अब अहिले चाहिँ 12:30 भयो, जाँदैछौँ। अनि त्यहाँ मामा र दिदु हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई अस्तिदेखिको भेट्ने भन्दै हुनुहुन्थ्यो। अनि मैले पनि हामीलाई घुमाउनु लैजान्न भनेर भनेको थिएँ कि, अनि त्यही भएर अनि म आउनुहुन्छ नानी भनेर थियो। अनि जाँदैछौँ, सो देखाउनेछु हजुरलाई, हेर्नुहोला। हामी चाहिँ फुटबल खेल्ने ठाउँमा आएर नि अब चाहिँ बाहिर मामाहरूसँग अघि पनि भेटेर पनि गफसफ भइसकिसक्यो। यता चाहिँ फुटबल खेल्नु हुँदैछ। अनि मामाहरूलाई चाहिँ हामीले एकछिन बाहिर
मामाहरूलाई के भने हामी चाहिँ गएको अब
ल।
फुटबल भइरहेको छ यहाँ चाहिँ रहेछ। हामी चाहिँ अब नहेरिकन गएको किनभने हामी लेट आयौँ अनि भरे फेरि आउँछौँ भन्दै अब चाहिँ हामी फर्केको साथीहरू यहाँबाट। ल भरे आउँछौँ हामी यहाँनिर फेरि। र अहिलेको लागि चाहिँ ठाउँलाई बाई बाई। के हाल्नु भनेर। ल है साथीहरू, हामी चाहिँ जाँदैछौँ मामाहरूसँग घुम्न। अगाडि हुनुहुन्छ हाम्रो दुईजना मामाहरू। यहाँ छ अप्सु। हाई।
अब त पुरै कोमा भएर बसेछ,
किन नि
नसुनेर क्या मामा अगाडि बोल्दै हुन्छ नि त।
मामाहरू हुनुहुन्छ अगाडि?
गाइछु हस्पिटल ल्याएर।
हस्पिटल आइछु। ओके जाँदैछौँ।
ए सानैमा गरेको छ।
नारद र म त त्यो माथि डाँडातिर गएको भनेको होला अस्ति नारदले।
अस्ति सुरु सुरुमा कता कता जानुभएको थियो नि हजुर।
यस्तो हाइकिङहरू जानु त अलिक टाइममा आउनु पऱ्यो नि त।
आउनु त हामी बिहानै आएको।
म त्यहाँ फुटबलमा नलिने भएदेखि मलाई त।
होइन,
अहिले काठमाडौँ आउनु भएको छ? पहाड छोडेको नि?
छोड्नु भयो है, राम्रो छ नि पहाड पनि त।
छोडेको। तिमी गएको है हाम्रो बिहेमा?
गएको नि हजुर, तर त्यो मुनि चाहिँ भिड छ है मामा।
अच्छा, भिड छ, जङ्गल हो त्यो।
नेपालमा।
घर छोडेको सबै।
मामा मान्छे गफ गरिरहेछ
सोह्र वर्ष बसेर के को पढाउँदै घरमा दुई कट्ठा जग्गा छ।
मामा भान्जी मस्त गफमा, म चाहिँ यहाँनिर भिडियो बनाउँछु।
हल्का टक्क।
ए।
त्यही पनि सेलरी कति काका?
लड्छ है, लड्छ।
400 रुपियाँ, 400 रुपियाँ सेलरी।
ए लड्छु।
लुगा चिप्लो भएर
Oh my God.
7जना छोराछोरी छ।
चिप्लो।
त्यतै बस।
हस्।
सानो मान्छे पातलो ज्यानको है।
अब फेरि
यता बसेको होला।
पातलो मान्छे त यता र उता भएको भएकै भयो।
तिमी त मोटाएन छ नि त उसो है।
हजुर, म त्यस
नेपाल पहिला भन्दा पो तिमी त दुब्लायो जस्तो लाग्यो
झन् दुब्ला।
पहिला अलिक मोटी थिएँ नि मामा, सानो
है। कति गाउँमा हुँदा फैलाएको मोटो थियो तिमी।
मामा भान्जीको गफ
देख्यो, म मोटी थिएँ पहिला।
मोटी थियो भन्छ।
बाबालाई सोध न
अनि यस्तो छ 60 केजीको थियो भन्छ, अहिले चाहिँ कति भयो?
45।
45 छ। अनि कति घटेको?
अहिले तिमी 45 किलो छौ मात्रै?
हजुर हजुर, मरेर 45 46 पुग्छु नि।
राम्रो खाँदैनौ के हो? कि खान तिमीमा अलिक कडाइ छ कि के हो?
खान्छु, कडाइ छैन, जति खाए नि लाग्दैन अब के भएको भएको।
होइन, अनि तिमी त गाउँमा हुँदा पो रातो न पिरो थियौ है।
गाउँमा त कस्तो मोटी थिएँ नि पहिला एकचोटि त, 8-9 क्लासतिर पढ्दाखेरि त।
50-55 चाहिँ हुनुपर्छ क्या तिम्रो हाइट अनुसार।
धेरै त होइन, 55-60 वेट आउँछ।
टार्गेट।
आफूले चाहिँ टार्गेट गरेको।
कति अरे?
55 अनि 60को हाराहारी।
मेरो चाहिँ भोलि कति घटेछ 15 दिनमा थाहा भइहाल्छ गाडी।
भान्जी हो, 60 केजी जति भन्छ नि।
के डिमान्ड छ?
मार्केटमा त फेरि
म चाहिँ घट्नुको डिमान्ड छ फेरि।
ठिक ठिकै छ।
म मोटी भयो भने नि।
लगाएछ।
आज त
तर पहिलाभन्दा पनि घट्न चाहिँ घटेको हो। पहिला 55 थियो, अहिले 49 भनेको त।
ठिक छ, ठिक छ।
अङ्कल एकदम छ। म 80मा झरिसकेको छु अहिले।
कति भन्नुभयो मामा?
80मा झरेँ होला म।
80 केजी हुन्छ त।
अस्तिसम्म अलिक 86 थिएँ।
ए आमामामा, 6 केजी घट्नुभएछ।
तर अहिले चाहिँ मलाई नि त्यस्तो फिल भएको छ कि 7-8 किलो चाहिँ गइसक्यो।
अब त काममा नि जानुहुन्छ नि त, गरिराख्नुहुन्छ।
अन्त नि है त।
काम गर्दा अस्तिसम्म असहज थियो कि अलिक।
भ्लग बनाइराखेको छ मामा।
यहाँ चाहिँ
यहाँ चाहिँ
के अरे यसो भन न साँडे।
गोरु, साँडे गोरु भन्नु कोही देखेन।
मामाले भन्नुभयो साँडे।
चाँडै।
हामी चाहिँ उकालो गयौँ यहाँ कार पार्किङमा एकछिन कार राखेर ताई मोसन भन्ने ठाउँ हो यो चाहिँ। हामी त्यो ठाउँमा जाँदैछौँ, भरे तपाईँहरूलाई देखाउँछौँ हामी। देखाउँ ल, अहिले बोलेछु। कस्तो दामी छ यताको जङ्गलहरू चाहिँ, लास्टै ठुलो क्या। नेपालमा पनि यस्तो यस्तो ठुल्ठुलो जङ्गल त हुँदैन, यस्तो बाक्लो त नर्मल हुन्छ हुन्छ, तर नि सानो सानो पातलो हुन्छ। कति राम्री छिन्, कति ब्युटिफुल छिन्।
मेरो भिडियोमा मेरै तारिफ गर्नु।
के देखाउँछु नि त तिम्रो भिडियोमा तिम्रो तारिफ नगरेर त कसको तारिफ गर्नु होइन?
यति धेरै तारिफ मान्छे कति पनि भन्नु।
घर यहाँ कोही साथी छैन, साथी लिएर हिँड्नु।
मैले नगरे कसले गर्नु त? उसलाई कोही छैन, छ नि, किन छैन?
ओइ आँसु आयो त्यसो नभन्नु।
छ नि त, किन छैन? छ नि होइन।
त्यसमा
ला यहाँ त हेर, उफ कार आएछ, रोड के भन्छ साइडदेखि ठाउँ रहेछ।
ओहो रोड सानो रहेछ।
लहरै आयो जन्तीहरू 1 2 3
यो
हवसरको बिहेमा
4। मेरो बिहेमा नि यस्तै पछि आउने। मेरो बिहेमा त झन् कस्तो होला नि अब टुक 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 बाइकहरू लिएर कुटुक।
मै आउँछु एउटा गाडीमा ल, तर इन्भाइट चाहिँ गर्नु पर्यो।
टक्क भेनालाई बाइकमा राखेर आउने, बाइकमा आऊ बसेर,
ल
कारमा लिएर आऊ, कारमा सर। तर लिपसिङ चाहिँ थाहा छैन है साथीहरू, त्यतिको दिएको मात्र हो।
आउँछ लिप्छिन आयो मात्रै। साथीहरू हेर्नुहोस्, हामी चाहिँ डाँडामा आइपुग्यौँ, तर वेदरले हामीलाई साथ दिएन। वेदर यस्तो भइरहेछ, तुवालो लागेको रहेछ,
तिनवटा नौदेखि रहेछ के
जान्छ।
हुस्से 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 लागेको रहेछ। हामी जाँदैछौँ तै पनि। यो चाहिँ हामी आएको ठाउँ चाहिँ के भन्छ, हङकङको
ताई मोसन हङकङको सबैभन्दा माथिल्लो भाग सबै एरिया देख्ने ठाउँ हो।
अग्लो भाग।
तर आज चाहिँ के भन्छ यो तुवालो लागेर राम्रोसँग देखिएको छैन, तर पनि के कस्तो हुन्छ अब देखाउँछौँ, अलिअलि यसो हेरिदिनु ल।
अरे तर अन्त हेरिदिनु ल। यस्तो भयो साथीहरू वेदर त, हामी त आइपुग्यौँ, तर यस्तो भयो। अब हामी चाहिँ
आइ बाबा बाटो चाहिँ यस्तो यस्तो रहेछ कि पुरै यस्तो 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 गराउँदै पुरै टाउको नि उ भएछ, टाउको पनि दुखेछ कस्तो भारी भयो नि।
बाबा बाबा
वाउ क्या दामी हावा। अनि कस्तो हेर न तुवालो कस्तो आएको यता सबैतिर।
रमाइलो भइरह। कस्तो लागिरह यहाँ आइपुगेर?
कस्तो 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 एकदमै
कस्तो लागिरहेको छ मामाहरू त्यहाँ दुईजना मामाहरू।
दुईजनाको क्यामेराको पनि गरिदिनुपर्छ कि।
हजुर।
स्ट्यान्ड चाहिन्छ भने स्ट्यान्ड पनि छ है फेरि।
होइन, पर्दैन हामीलाई। It's okay. यहाँ त हातै क्यामेरा जस्तै।
यहाँबाट पर चाइनाहरू पनि देख्थ्यो क्या।
हातै क्यामेरा। यस्तो भयो आज त।
अहिले त
जाडो पो हुन्छ कि भरे भरे।
कति जाउँ यता?
कता हो? ए, यता थियो न मामाहरू।
यहाँबाट हिँड्दै त पर कौलन सबै देख्छ क्या, तर आज चाहिँ
डिस्कस।
तपाईँ हो।
यहाँकै साथीहरू हामी चाहिँ। मम्मी, यस्तो भयो, केही देखेन। आजको दिन चाहिँ यस्तो हुनु भने हिजोतिर चाहिँ यत्रो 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 तिन चारवटा घाम लागिरहेको थियो। आजको दिन चाहिँ यस्तो भयो। हावा यस्तो हावा आइरहेछ अनि वेदर छ यस्तो।
मामु, तपाईँ चढ्नु ल।
चढ्नु त ए चढिहाल्छ नि, तर चढ्नु।
हावा आउँदो रहेछ हौ टन्ने, अलिक मजाले गर। ल, अब उनी जाँदैछन् यहाँ माथि, केयरफुल हुने, राम्रोसँग जाने।
I I I I, हावा खतरा। उडायो। यहाँ चाहिँ यस्तो रहेछ। साथीहरू हेर्नुहोस्, हाम्रो चाहिँ हालत यस्तो भयो यहाँको हावाले। यहाँ मेरो साथी अप्चु। हावाले कस्तो यसरी हेर न।
दुम्ची जस्तै हो,
ओइ, कपाल पनि घोच्ने घोच्ने हुन्छ नि त्यो।
दुम्ची जस्तै। कति चिसो।
हाम्रो मामा हौ, तर यस्तो भयो त म त हेर न, फेस पनि देखिँदैन त। यहाँ हेर न हौ, भिडियो बनाइरहेको छ। मलाई चाहिँ यस्तो भयो, घाम लाग्छ होला भनेर आश गरेको, तर यस्तो भएको भएकै भयो।
फाइनली माथि डाँडाबाट निस्क्यौँ, अब तलतिर हिँडेको, मामाहरू पनि आउँदै हुनुहुन्छ। उनी अघि पर निस्केर नि नाच्दैछिन्।
ढुक ढुक ढुक।
कस्तो म त डराएँ, कस्तो मुनि देखेको नि, डराएको। आहो, कपाल त यस्तो बनाइदियो कि, यस्तो बनाइदियो कि, यस्तो बनाइदियो कि, यस्तो बनाइदियो, तर पनि कस्तो राम्री देखेको नि।
यस्तो बनाइदिए।
नकमाउनु म अघि निस्केको तिमीलाई।
डर लाग्यो।
यहाँ चाहिँ आजको मौसम अलिकति क्लियर भएको भए चाहिँ कस्तो दामी थियो कि साथीहरू, हामी तपाईँहरूलाई
ए, डुलाइदिन्थ्यौँ होला।
एरिया देखाइदिन्थ्यो, डुलाइदिन्थ्यो सारा। ल
भिडियो बनाउने भयो मान्छेहरूले।
ए हुन्छ मामा, बस्नु
ठिकै छ, ठिकै छ, के हुन्न के हुन्न, बस्नु न। ए, यहाँबाट देखिने भ्यू अरे यो, तर आज त यस्तो भयो।
मामा आयो।
काली क्याम्प त यहाँ मुनि छ।
अहिले हामी
अहिले हामी त यहाँ ताइमसम भन्छ होइन, कहाँनिर हो, यहाँ देखाएको छ हामी बसेको थियो। म जन्मेको चाहिँ यो डाँडा छ नि, ठ्याक्कै यसको उतापट्टि हो। कुखुरा काट्न जान्छौँ हामी। नारायण त मैले फर्स्ट टाइम म लगेको थिएँ। यहाँबाट गाडी लिएर जान्छु। यहाँ जन्मेको थाहा हुनु युन्लङ भएको होइन।
घर
मेरो बाबा लाउरे भएकोले म यहाँ जन्मेको,
मम्मीले, म अघि बिहान मम्मीसँग भेटेको थिएँ, मम्मीले भन्दै हुनुहुन्थ्यो बाबा
त्यही भएर त म आएको त। यो एयरपोर्ट ब्रिटिस यहाँ आर्मीहरूको यो एयरपोर्ट उडेको पहिला।
पुरानो एयरपोर्ट
पुरानो होइन, चाहिँ आर्मीहरूको मात्रै के सानो प्लेन अनि यो हेलिकप्टरहरू मात्रै बस्ने। हेलिप्याड चाहिँ यहाँनिर छ।
चाहिने नि।
चाहिन त्यही यो जुन यो देखिएको छ नि यो सहरहरू, यहाँदेखि यति चाहिँ समुद्र, यो समुद्रदेखि पारि चाहिँ चाइना हो क्या। हरियो छ नि
ए
हजुर।
होइन, यहाँ पानी छ, यहाँदेखि उता पारि सबै चाइना हो।
हजुर हजुर, त्यो ए
यहाँबाट सबै देखिन्छ। तर आज
आजको दिन त यस्तो भयो, ठिकै छ।
अघि बजार के याद आयो कि
हामी फेरि यता अर्कै ठाउँपट्टि आयौँ।
त्यहाँदेखिको यतापट्टि त्यो अघि हामी तपाईँहरूलाई जुन हामीले त्यो म्याप देखायौँ नि, म्याप देखाएको ठाउँदेखि चाहिँ अनि अलिकति यतापट्टि आयौँ अनि हिँड्दै आयौँ, किनभने आधी बाटो चाहिँ कार लिएर आएको थियौँ।
के को?
अनि फेरि बाटो अलिक सानो छ, भरे बाटो घुमाउन अप्ठ्यारो हुन्छ, सकिँदैन भनेर चाहिँ अनि हामी हिँड्दै हिँड्दै गएको। देखाउन यो कस्तो दामी हेर्नु त यो बिचको भागहरू चाहिँ। अब नेपालमा त अब कतिजनाले हेर्नुहुन्छ होला होइन, त्यो पूर्व जाने ठाउँ क्या, पूर्व जाने ठाउँको यो जस्तै यता के भन्छ झापा जाने बाटोतिर यो मोरङ बेलबारीको बाटो सेम रहेछ यो चाहिँ। तिमी त गएको छैनौ होला है।
मलाई थाहा छैन। तर यो यस्तो बाटोहरू हेर्दाखेरि चाहिँ उतैतिर जस्तै फिल
यस्तै छ यो जङ्गल चाहिँ, यो जङ्गल चाहिँ सेम त्यो यता झापा जाने दमक जाने बाटोहरू जस्तै छ।
है,
अनि हाम्रो बेलबारीदेखिको माथि एउटा डाँडा छ, त्यहाँ पनि यस्तै छ।
यस्तै छ। आज ठिक छ है वेदर, मजा आइरहेको छ घुम्नु। तर अघिको त्यो परको उयोहरू चाहिँ देखाउनु पाइनँ, किनभने त्यो चाहिँ अलिक उयो नदेखिने रहेछ है, साह्रै धेरै तुवालो लाग्यो, रुस्से लागेर नि।
नदेखिने धुर्मुस बनाइरहेको छ होला है साथीहरू।
मेरो चाहिँ कपाल उडाएर कस्तो हालत भएर।
हामी चाहिँ किनभने आज दुई दुईजना साथी भेटेको, मामाहरू दुईजना हुनुहुन्छ, हामीहरू दुईजना।
हामी दुईजना रमाइलो भइरहेको छ मामाहरूसँग फर्स्ट टाइम होइन।
फर्स्ट टाइम भन्दा पनि थर्ड टाइम हो, तर घुमेको चाहिँ फर्स्ट टाइम हो।
अँ घुमेको चाहिँ फर्स्ट टाइम।
भेट भएको त धेरै नै अब भइसकिसक्यो, साकेलामा पनि खोटाङसम्ममा पनि, अनि आज अब त कन्टिन्यू होइन।
अन्त नि उसको चाहिँ मामा है साथीहरू, अनि उसको मामा भएर चाहिँ मेरो पनि मामाहरू।
मेरो मामा तिम्रो पनि मामा, मेरो आमा तिम्रो पनि आमा, तिम्रो आमा मेरो पनि आमा, मेरो बाउ तिम्रो पनि बाउ हो,
हो हो सही कुरा
तिम्रो छ्यामा मेरो पनि छ्यामा हो। हेर
हो नि होइन, साथी भयो सबै हो, एकदम हो।
कि होइन साथीहरू, हो नि है।
Okay, let's go ahead. रहेछ हा पानी
पानी झर्ना।
भिजिहालिन्छ होला, त्यहाँ चिप्लेर लडिन्छ होला।
यो त मुसा नै होला।
खोलामा मुसा
मुसा भन्ने थाहा छ?
यस्तो रहेछ, यस्तो रहेछ। उही
जाउँ फेरि जाउँ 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 गर्दैछ।
यस्तो पो रहेछ जङ्गल जङ्गल।
आम्मामा कति धेरै लाग्ने रहेछ
अप्सु अनि मामाहरू अगाडि, म चाहिँ पछाडि।
भने वाक्कै हुँदैन नि।
ओके साथीहरू, हामी चाहिँ अब यता गएर पनि फर्क्यौँ।
फर्क्यौँ उहाँदेखि त्यहाँ चाहिँ के भन्छ पुरै बाटो रहेन रहेछ क्या, आधी मात्रै रहेछ। अनि अब हामी जाने ऊ त्यहाँ छ कार चाहिँ हामीले अस्ति यसै देखाएर गयौँ, किनभने तुवालोले नै कस्तो भिड लागिराखेको
भित्र लागेको छैन। हामीले चाहिँ कार पार्किङ यहाँ गरेको थियौँ अनि हामी चाहिँ आइपुग्यौँ। अब हामी जान्छौँ रिटर्न, थाहा छैन कहाँ जान्छौँ। मामाहरू अघि बसिसक्नु भएछ।
हाँस्दै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ।
हामी लाग्यौँ है साथीहरू। हेरेर देखेर आफै पढ्नु होला, मैले पढिनँ। उकालो अर्कै ठाउँ, अब यहाँबाट जान्छौँ अर्कै ठाउँ फेरि।
कति राम्रो क्या राम्रो भैँसीको गु हेर यहाँ, भैँसीको गोबर गोबर फ्यास फ्यास।
यहाँ खोइ के छ है, मामाहरूले भन्दै हुन्छ नि त्यो भएर। कसरी तिमीले भैँसीको गोबरै भनेर पत्ता लगायो? त्यो अघिको त्यो साँडेको पनि हुन सक्छ नि।
ए साँडे गोरुको पनि हुन सक्छ भनेर भनेको मैले अहिले साँडे गोरुको देखेन नि भिडियोमा
अनि हामी चाहिँ सर्ट हाइकिङ जाँदैछौँ। अनि साथमा तपाईँहरूलाई म राम्रो एउटा
हाँस्नु मन त सानीलाई भेट्नलाई, सानीलाई भेट्नलाई, मनको प्यास तिमीसँग मेट्नलाई, तिमीसँग मेट्नलाई, सानीको चाचघरे माया नमारे।
हजुर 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 अनि आहा वाह वाह वाह, अरे
किनभने अहिले चाहिँ मिल्दैन कि साथीहरू, म सिङ्गर होइन नि त, यसो बाथरुम सिङ्गर हो।
अनि आफै
बाथरुम सिङ्गर यस्तो खतरा गाइदिन्छु नि फेरि म।
यस्तो खतरा। अब त्यो म पनि यस्तो हो क्या, बाथरुम सिङ्गर यस्तो हो कि त्यो रियल सिङ्गरहरूले गाउँछ नि, हो त्यही के भन्छ टुनमा होइन, लिरिक्स चाहिँ आफ्नै हुन्छ फेरि।
लिरिक्स चाहिँ आफ्नै टुन चाहिँ
अँ खतरा मिबिक गरेर ऐसलो
त्यो चाहिँ ठुलो खालको ऐसेलु,
सानो,
सानो ऐसेलु त अर्कै हुन्छ अब।
अर्को सानो चाहिँ कत्रो हुन्छ कि भनेछ।
यो ऐसेलु
आ चुच्चो न चुच्चो ढुङ्गा रहेछ त्यहाँ। अहिले पनि ढुङ्गामा चढेको है, घलेर मरेँ। यहाँतिर त्यो यो चिजहरू कसरी आएको नि, गोबरहरू हेर न,
किनभने यतातिर त अब पुरै गाउँ जस्तो हो नि त, यो त लेक जस्तो छ नि। यहाँ त अब चराउनु पऱ्यो, यस्तो घाँसहरू छ हेर, यहाँ साँडे गोरुहरू पाउँछ, साँडे गोरुहरू, साँडे यस्तो कति बलियो बलियो।
गोरु चराउनु ल्याउँछ कस्तो अरे यस्तो।
अनि भैँसीहरू हुन्छ, हुन्छ।
यहीँ चढ्न आउने रहेछ कि मामा त्यहाँ चढ्दै हुन्छ। हामी चाहिँ उकालो चढ्नु बित्तिकै फेरि यस्तो आइहाल्छ, तुवालो पनि हामी सँगसँगै हुस्से पनि के हुस्सु हुस्सु हुस्सु। मामा त्यहाँ माथि हुनुहुन्छ। त्यही पनि मामा हामी उकालो चढ्यो, कुहिरो पनि उकालो हुन्छ। हजुर ऊ त ढुङ्गामा चढ्नु पऱ्यो, ऊ त ढुङ्गामा। के चाहिँ मामा? ए यहीँ हो पाउने काफल?
अर्को जमाना हो, त्यहाँ पनि पहिला थियो अरे, अहिले जानुभएको।
ए हजुर हेर्न जानुभएको? ए हामी पनि म त्यहाँ चढौँ न। यस्तो छ हो ढुङ्गा गाडी। म चाहिँ उयो ढुङ्गामा चढ्छु भनेर चाहिँ हिँडेको छु है, सक्छु कि सक्दिनँ ल। अब यही होस् है, म चढ्दिनँ, डर लाग्यो, डर लाग्यो हौ, चुच्चो चुच्चो रहेछ नि त कि, त्यही भएर म चाहिँ रिटर्न आएँ। यहाँबाट चढ्छु ल, कस्तो हुन्छ अबे सकिनँ, यतै जान्छु। काफल पाउनु भयो? छैन। ए हामी चाहिँ फर्किँदैछौँ है साथीहरू,
पाइप पनि लिएर आउँदैछ त्यहाँ
फर्किँदैछौँ हामी चाहिँ अब। जाने हामी चाहिँ अब यहाँनिर खै के ठाउँमा आयौँ नि खाने, अब चाहिँ खान होइन हौ, यो ठाउँमा चुम्मा नै हो र।
हावाले कस्तो हान्छ। सुनवान हौ, सुनवान, सुनवान, सुनवानको साइड।
यहाँ पस्छु मामाहरू जाऊँ अब केही खाने, अनि यहाँ खाएर फेरि जान्छौँ हामी।
अब
अघि त्यतिखेर उस्तै बेला भएदेखि तिमीहरू यतिखेर घुम्न आउने भन्नु।
हाम्रो अर्डर आयो। ऊ साथीहरू हामी चाहिँ नुडल्स खाएर पनि निस्क्यौँ, फेरि जान्छौँ हामी। अब खै मामाहरूले कता लानुहुन्छ हेरौँ। आउँदैछौँ हामी अगाडि, मामा र अप्सु एकजना मामा अगाडि बस्नु भएको छ गाडीमा। अनि अब हामी यहाँबाट जान्छौँ।
हामी चाहिँ अघि नुडल्स खाएर पनि त्यहाँबाट निस्केर पनि अब चाहिँ यहाँको भ्यू पोइन्ट भन्ने ठाउँमा लाँदै हुनुहुन्छ। यहाँ चाहिँ ब्रिजहरू छ, दुइटा भन्दै हुनुहुन्छ। अघि भिडियो बनाउनै पाएन होइन, अलिकति गल्ती हाल्यो। सो ब्याकग्राउन्डमा म्युजिक पनि बजिरहेको छ एकदमै।
वासरुम आयौँ साथीहरू हामी चाहिँ। वासरुम आएको हो, गरम भयो कस्तो। अब हामी अर्को ठाउँ लिएर आउनु भएको छ मामाले हामीलाई। अब यहाँ घुम्ने, फोटोहरू खिच्छौँ, भिडियोहरू बनाउँछौँ, अनि फेरि हामी जान्छौँ साथीहरू। है साथीहरू हामी चाहिँ यसो ठाउँमा आयौँ अहिले माथि। ए आसास भयो, वासरुम गयौँ, अनि वासरुमबाट आएर चाहिँ हामी यता आयौँ। यहाँबाट चाहिँ भ्यू एकदम राम्रो देखिने रहेछ, त्यो ब्रिज तलै देखिने रहेछ क्या। यहाँबाट आयौँ हामी। यस्तो छ है साथीहरू, कति राम्रो छ कि यहाँनिर। अन्त भिडियोहरू बनाउने। अप्सु मामाहरू चाहिँ त्यहाँ माथि हुनुहुन्छ नि, म चाहिँ यहाँनिर भिडियो बनाउनु पऱ्यो भनेर। त्यो चाहिँ ब्रिजको, त्यो पनि ब्रिजकै हो है साथीहरू। त्यो त्यता पनि रहेछ, यता पनि रहेछ, यो त म नोटिसै गरेको छैन क्या। पनि रहेछ, यस्तो रहेछ। यहाँबाट म हेर्छु ल, केही देखिँदैन रहेछ यहाँबाट त, उँभो परेर हेर्ने होला। कस्तो राम्रो देखेको यहाँबाट भ्यू। अघि हामी त्यहाँ तल थियौँ, अनि अहिले चाहिँ यहाँ माथि आयौँ। यहाँ माथिबाट कस्तो राम्रो देखिने रहेछ। यस्तो छ यहाँबाट देखिने नजराहरू साथीहरू, हजुरहरू हेर्न सक्नुहुन्छ कति राम्रो छ। अप्सु र यहाँ मामा चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ, अन्त चाहिँ भिडियो बनाउँदैछु। उता पारी पनि रहेछ बाटो चाहिँ, हाइकिङ जाने होला। यहाँबाट चाहिँ ठुलो ब्रिज देखिन्छ रहेछ, कति राम्रो देखिने रहेछ। ए अस्ति मैले फेसबुकमा भिडियो देखेको थिएँ, त्यो रिल्स आउँछ नि, त्यो रिलमा देखेको थिएँ क्या। यो ठाउँको रहेछ, अहिले मलाई रियलाइज भयो यो ठाउँको रहेछ। यस्तो देखेको थिएँ कि यहाँ माथिबाट खिचेर हालेको ब्रिज देखिने यहाँबाट रहेछ। अहिले चाहिँ थाहा भयो मलाई। कति राम्रो देखिने नि साथीहरू, हेर्नुहोस् न कति राम्रो। अब हामी यहाँबाट जान्छौँ। हाम्रो फोटोसुट भिडियो सुट सबै भइसकिसक्यो, अब चाहिँ जाने है साथीहरू। ल है हामी चाहिँ अब यहाँबाट फर्क्यौँ। के छ, ठिक छ?
एकदम ठिक छ।
ए हामीले खाने लोकल।
लोकल यहाँ देखाइदेऊ न त।
केरा पो रहेछ त,
यहाँ चाहिँ केराको बोट छ। अनि यहाँ देखाउनु
केराको बुङ्गा।
केराको बुङ्गा, यसको हामी अचार बनाएर खान्छौँ। यसको भित्री भाग, यसको भित्री भाग, यसको ला छुए नि मार्छ होला है।
बुङ्गाको चाहिँ होइन, यसको चाहिँ होला फुलको चाहिँ। ला नछौ यता उता मान्छेले हेर्दैछ।
अन्त नि किनभने यहाँ चाहिँ टच गर्नु दिँदैन नि त अरे, नो टचिङ।
मामाहरू अगाडि जाँदै हुन्छ, हामी चाहिँ अब यहाँबाट फर्केको है।
ढिलो बोल्नुहुन्छ तर दुईजना चाहिँ एकदमै रमाइलो हँसाउनु।
मामाहरू हँसा हँसाइ गर्नुहुँदैछ, हामी हाँसेको हाँसेको भिडियो खिच्ने मात्र विशेष। अनि अहिले खोइ भान्जी भिडियो खिचेको त भन्नु, अनि फेरि खिचेको। यहाँबाट राम्रो देखिँदो रहेछ भ्यू नि।
त्यस बेला बेलामा मामाहरूले सम्झाइदिनुहुन्छ।
भिडियो खिच, भिडियो भ्लग बनाऊ भनेर। अनि हामी चाहिँ मस्त हाँस्दा हाँस्दै मामाहरूको गफ सुनेर कति राम्रो देखिँदो रहेछ नि। अब चाहिँ हामी जान्छौँ साथीहरू यहाँबाट। कता घर जान्छौँ कि कता जान्छौँ? अहिले कति बज्यो? कति बज्यो कति बज्यो थाहा छैन। 5 बज्यो। जाने। मामाले गाडी कता पार्क गर्नु भएको छ त बिर्सेँ मैले त। कहाँ थियो गाडी? त्यता कि यता कता थियो नि? अब जाने मुनि मुनि चाहिँ रोड रहेछ, माथि माथि त्यो ब्रिजबाट मान्छे हिँड्ने। अब जाउँ है हामी। फर्किँदैछौँ है साथीहरू हामी चाहिँ। अब हामी चाहिँ फुटबल हेर्न जान्छौँ ल साथीहरू। हामी ग्राउन्ड आइपुग्यौँ साथीहरू। अब फुटबल गेम एकछिन हेर्छौँ अनि जान्छौँ है। जाऊँ। मामाहरू कता जानुभयो? हामी चाहिँ यहाँ फुटबल भइरहेको छ साथीहरू, हेर्न। मान्छेहरू पुरा रहेछ यहाँनिर। न्यू म्याच सुरु भएछ साथीहरू, हेरौँ है।
1, 2, 3, go, start भनेर मैले स्टार्ट गरिदिएँ।
सिटी बजाऊ न अनि।
स्टार्ट।
उही विवेक भाइ जस्तो लाग्यो त हौ। त कसलाई पठाउँछु क्या? लाइनम्यान।
कस्तो अल्छी लाग्छ।
ग्रिन र ब्लू।
साह्रै सानो नि फुटबल खेल्नलाई।
ग्राउन्ड ठिकै छ त। अलिक ग्राउन्डमा पसेपछि थाहा हुन्छ त। ए, आउट।
हाम्रो third quarter final, Soaltee versus Dharan FC. Please ready भएर बसिदिनु होला। Soaltee FC versus Dharan FC.
के भर्सेस FC versus Dharan FC पुरै सुनिन्।
Third quarter final, Soaltee FC versus Dharan FC.
Soaltee FC, Dharan FC, Soaltee FC के के पनि हो नाम पनि।
हेलो, र अब दुवै टिमको खेलाडीहरूको नामावली लिन गइरहेको छु। धरान एफसी म्यानेजरमा हुनुहुन्छ एहसान अली, जर्सी नम्बर 70मा गुरुङ विशाल, जर्सी नम्बर 23 गुरुङ पूजन, जर्सी नम्बर 89 राई आइज्याक, जर्सी नम्बर 24 बुढाथोकी अघि, जर्सी नम्बर 11 गुरुङ डेनिस, जर्सी नम्बर 10 गुरुङ पवन, जर्सी नम्बर 7 गुरुङ प्रशान्त, जर्सी नम्बर 9।
ओ वाउ! हाफ टाइम भयो साथीहरू, ग्रिनले एक गोल खायो अनि हाफ टाइम भएर हुँदैछ।
विशेष गरी हाम्रा पूर्व राष्ट्रिय खेलाडी विजय गुरुङ ग्राउन्डमा नगइदिनु होला।
त्यहाँनिर एकजना चाहिँ इन्जर भए जस्तो छ, चोट लागे जस्तो छ, अनि चेन्ज गर्ने अरे खेलाडी। त्यहाँनिर ब्लूको रहेछ।
खतरा भइरहेछ साथीहरू, 1-0 भइरहेछ, 1-0।
कप्तान अगाडि बढाउँदै भाइ सरोज खड्काको लागि यो पास। सरोज थापा 3 मिटर प्रवेश यहाँ सैनिमली विशाल मगरको लागि।
अँ,
राम्रो अगाडि मगरले निकै नै राम्रो अभ्यास गरेको गोल
अलिकतिले त कतिपल्ट भइसकिसक्यो, चारपल्ट होला यसमा, 5 कि 4। अब चाहिँ हुन्छ कि गोल?
सरोज थापा एम्फा फुटबलको प्रयोग
जाने भनेर ठेलिदेऊ न।
खेलिसकेका छन्।
ओइ
अहिलेको लागि भरहरा ब्ल्याक विङका खेलाडी डिफेन्स लाइन खेलाडी आएका छन्।
ओहो,
क्याबिन सुभाष भर्सेस क्याबिन देख्नेछौँ यहाँ।
चान्स पाए है ग्रिनले, चान्स पाए है, फ्री किक पाए, हेरौँ है त कस्तो प्रगति गर्ने रहेछ। छिर्यो भने चाहिँ बराबर हुन्छ। अघिको गेममा चाहिँ ब्लू विन भयो साथीहरू हो। अन्त अर्को म्याच स्टार्ट भयो।
जर्सी नम्बर 67
यहाँनिर रेड र अब यो कुन चाहिँ कलर भन्छ त्यसलाई, ब्लू कलर भनौँ होला है, अर्कै हो तर टिम यो अर्को म्याच स्टार्ट भयो। हेरौँ अब के कस्तो हुन्छ यसमा, कसले जित्छ।
Let's see now we gonna go see the other match.
Start भएकै छैन, अब चाहिँ हुन आँट्यो। स्टार्ट भयो साथीहरू। ओइ
ल ल ल हेर न।
ल ल ल ल ल ल ल, गोल भयो, गोल गोल गोल। रेडले लायो 1, ब्लूलाई 1-0 गर्छ अरे। ल है रेड कहाँ लडो
भ्यात्तै लड्यो नि त दाइ। त्यो लड्यो क्या?
होइन, गोलकिपर लड्यो होइन, अनि छोडियो क्या हातबाट नि फुस्क्यो, गोल भयो। हाम्रो दाजु हेलो,
तपाईँ कुन टिम?
हाम्रो त अहिले आउट भयो नि, हामी त अर्गनाइज हो।
तपाईँहरूको कुन? ए
अघि आउट भयो ए, हात त खतरा लिएर जस्तै हुन्छ।
यस्तो अर्गनाइजर हामी।
सामसुईको नेपाली परिवार।
ल है,
के हो लाल
ठिकै हुनुहुन्छ?
एकदम राइट।
एकदम राइट। सिधै हेर्नु नै त हेरेर बोल्दै हुन्छ, मैले सोध्दै थिएँ नि त होइन।
मलाई के हेर्ने अब? उता सोध्यो भने त उता हेरेर म एन्सर दिनु न अनि।
ठिक छ होइन?
उता उता
उता उता भन्नुहुँदैछ, हुन्छ ल ल ल।
मामालाई देखाउने, मामा खै?
मामा त ऊ बस्नु भएको,
मामा चाहिँ कहाँ गएको? काफल टिप्नु।
काफल त थिएन, टिप्दिनँ नि, डाँडातिर घुम्नु गएको थियौँ, हुस्से लागेर केही नै थिएन,
काफले पाइनौँ।
काफलै पाइनौँ।
भोलि छुट्टी होइन?
Again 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 again.
भोलि छुट्टी हो। भोलि भेट्नु।
यो गेममा चाहिँ रेड टिमले जित्नुभयो, कङ्ग्रेचुलेसन रेड टिम। फेरि अर्को म्याच, अर्को चाहिँ जोर्डन भर्सेस खै कुन चाहिँ भन्दै हुन्थ्यो।
राजु।
म नि त भाइहरू सानो सानो हुँदो रहेछ, भाइहरू एक दुईजना दाईहरू पनि हुँदो रहेछ। मै नि त पसिनाले उहाँ भाइ पनि मजाले खेलेको क्या, एकजना ब्लू कलरको एकजना भाइले पेलेर बिचरा, तर मजाको खेल्ने। ओ सरी, अब अर्को यता जोर्डन रहेछ, उता रेड टिम जोर्डन हो, उता चाहिँ कुन चाहिँ हो? सामुएलले के पाउनुभयो? गुड प्लेयर भएर सामुएलले के पाउनुभयो, सामुएल भाइले। अब फेरि नयाँ म्याच सुरु हुँदैछ साथीहरू, हेर्दै गर्नु होला। ल सुरु भइसक्यो साथीहरू अर्को गेम। स्टार्टिङमै जोर्डनले लायो स्टार्टमै, अन्त ल हौ अझै गाना बज्यो, गाना के दामी भयो यो म्याच त। ओइ म त मुनि जानु मन पर्यो यार,
किन?
लाग्छ भनेर नि फेरि। 2 भयो है, 2 2 2 2-0 रेडको फेरि।
दामी छ, दामी छ, दामी छ। रेड त नम्बर 1। म त यहाँ पछाडि बसेर खिच्नु चाहिँ केही राम्ररी आएन कि क्यामेरामा आएन। ओपी।
अलिकति सबैजनाले बाहिर बसिदिनु होला।
ओके साथीहरू, हाफ टाइमभन्दा अलिकति अगाडि चाहिँ ब्लूले पनि 1 लायो हो, अन्त 1 र 3 भइरहेछ, 3-1 भइरहेछ, 3-1, यताको 3 यताको 1। अब अघि हामीले चाहिँ ओ मेरो त बोल्दा बोल्दा आवाज चेन्ज हुन्छ यार। ऊ त्यो भएको थियो अघि चाहिँ हामीलाई लागेको थियो कि रेड पुरा जोसिलो लागेको थियो जोर्डन होइन, तर 4 हौ, ए रेडको 3 ब्लूको 4 भयो नि, ब्लूले जित। ल 4-4 भयो साथीहरू, 4-4। अब के भन्छ अलिकति टाइम दिँदा हुन्छ त है। अँ र त नि लु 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 फेरि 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 ल चान्स पायो है, चान्स पायो, चान्स पायो। 4-4 भयो। एक गोल हान्दा कति सजिलो,
र गोल गर्न सफल जर्सी नम्बर 7 नमस्ते।
एक गोल हान्दा।
4-4 भइसकेको छ।
ओहो पेनल्टी गर्दा नि हुन्छ तर होइन साथी हो, पेनल्टी हुँदै रहेछ अहिले चाहिँ, अघिको ड्र भएर क्या।
हुन सफल भएको छ। अब गोलमा खेलाडी जो बल खेलाडीहरू सोध्नु
खोइ त मामा।
ओहो गोल गोल। मामा पछाडि हो नि त, तपाईँ पछाडि। रेडको टर्न है अब चाहिँ।
यम गुरुङ पेनल्टी प्रहार गर्दै
ब्लूले ब्लू ब्लूले ब्लूले ल कस्तो नदेखेको टाउकोले गर्दा। अँ गोल। अब ब्लूको किपर रेड।
गोल। र यो बलले पनि जाली चुम्न सफल भएको छ।
बराबर।
अब भने अङ्कित गुरुङ बलको आरोपमा आउँदै
एक चान्स पाए, एक चान्स पाए।
यो जित्यो भने
ए अँ यसले गोल लगायो भने जित्यो है। जित्यो त नि रेडले। आम्मा। ओहो ल।
खोइ त नि, खोइ त नि, खोइ त नि, कराउनु पुगेको।
अबुई के बोलेको भाइले? भाइले के बोलेको अनि? भाइले क्यामेरा अफ गर भन्छ तर खिच एकछिन पख।
भिडियोमै नै आए जस्तो छ।
त्यही त नि
भ्लग बनाउनु हुँदैछ भरे त्यो
हालिदिन्छु म त हङकङ बस्ने भाइले यस्तै बोल्दो रहेछ भन्नुहोस् न, के बोलेको भाइले त अन्त।
अपडेट गर्दा फेरि
मैले त सुनिनँ है,
ल है
सुनिनँ पनि, मेरो भिडियो सुन्दैन पनि होला है।
म नि त रेडले कसरी जित्छ कि कस्तो,
जोडानको फ्यानहरू त थोरै रहेछ त।
म पनि गइदिउँ कि
तपाईँ पनि जोडानको होइन?
म पनि जोर्डन कि। हजुर हजुर।
तपाईँ पनि जोडानको होइन? ए धरारा र उता को हो फाइनल म्याच? अब जोडान र
औ बल त कहाँ उड्यो?
छैन नि।
मलाई चाहिँ बनाइदा
धरान र जोडान हो त्यो पछि फाइनल जसले जित्छ अनि त्यो फाइनल अनि यहाँकोसँग खेल्छ।
ए भान्जा अरे
अफसाइड राईको रूपमा बल लिन रोकिँदै मध्यमतर्फ बल बाहिरिएको छ।
मामा, ए दाजुको, तपाईँको भान्जा होइन आर्यन?
ए भन्छ क्लब आर्यन राई
हजुरलाई अनुरोध गर्न चाहन्छु। अब
हाई।
रिप्रेजेन्ट गरेको झापा क्लबबाट अस्ति नेपालमा।
यहीँ अबको 5 मिनटमा प्रिय जर्सी नम्बर मैदान प्रवेश गर्ने भएको छ।
ए डिभिजन ए डिभिजन खतरा।
एकचोटि ताली बजाइदिनु होला सबैले।
केही झिक्नु छ यहाँबाट? ए
झोलामा हेर्नु न।
ए
र अबको 5 मिनटमा जर्सी मगर पुग्ने स्थानमा मैदान प्रवेश गर्छ। एकचोटि ताली बजाइदिनु होला।
कस्तो कुटिदिनु भएको त भाइले त।
यो
फटाका नगर्नु त्यसरी।
सानो फड्केर मलाई
बम पुङै हालिदिनु भयो त फडाङ्गै। ब्याट। भाइ त
बिचरा रियाक्सन चाहिँ बिचरा।
भाइ मुखतिर मात्रै होइन त्यो चाहिँ।
त्यसै गरी धरान एफसीका चेयरम्यान भट्ट राईलाई पनि म आसन ग्रहण गरिदिनु हुन विनम्र गर्न चाहन्छु। यसै गरी हर्लेसी क्लबका प्रतिनिधि धर्मराज राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र साम्सीबोध समाजका कोषाध्यक्ष गणेश राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी जक्सन रेस्टुरेन्ट एन्ड बारका प्रोभाइडर डेनिस गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि हाम्रा आजका प्रमुख अतिथि, विशेष अतिथि वरिष्ठज्यूहरूलाई यहाँ आइदिनु भएकोमा, शोभा बढाइदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैले एकचोटि फेरि ताली बजाइदिनु होला। धन्यवाद। अब हामी गेमतर्फ लाग्नेछौँ। धन्यवाद। हालसम्मको नतिजा 4-1। किशोर गुरुङ बलमा, समीर लिम्बू,
ल है साथीहरू, यहाँ चाहिँ ब्याच लगाइदिने कार्यक्रम चलिरहेको छ। कहाँ पर पर हुनुहुँदो रहेछ, बोलाइराख्नु भएको छ।
किशोर गुरुङको यहाँ निकै रोमाञ्चक, ओहो एउटा सर्ट गर्ने। र हाम्रा अर्का विशेष अतिथि चन्द्र लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
हामीलाई चाहिँ यहाँनिर ब्याज लगाइदिनु भनेर बोलाउनु भयो, हामी चाहिँ आएर यहाँनिर ब्याज लगाइदियौँ।
सेमी फाइनलको लास्ट गेम भइरहेछ, अन्तिम म्याच।
अनि आजको ट्रफी चाहिँ यस्तो रहेछ साथीहरू।
ब्लू
अन्त हेरेकै थिइनँ, अहिले भइरहेको छ अघिको धरहरा र खै के कुन चाहिँ थाहै छैन।
चाहिँ धरहरा फुटबल क्लब र
यहाँ त हामी राम्रोसँगले हेरेकै छैनौँ, स्टार्टदेखि हेरेनौँ, त्यही भएर।
एफसिएस प्रतिद्वन्द्वी हुनुहुन्छ। उहाँहरूलाई सबैलाई शुभकामना।
ए हाम्रो दाइ बोलिरहनु भएको रहेछ।
5-2 भइसकेको छ, 5-2।
अर्को नयाँ गेम स्टार्ट भयो साथीहरू, ए सेमी फाइनल होला सायद। स्टार्ट भयो है। जोर्डन भर्सेस कता भयो? रेड त थाहा भयो, ए रेड चाहिँ जोर्डन हो, ब्लू चाहिँ खै आमा।
अहिले भइरहेको game semi final 2, Jordan FC versus Dharan FC.
ए जोर्डन एफसी र धरान
रातो जर्सीमा जोर्डन हो भने ब्लू जर्सीमा, डार्क ब्लूमा धरान एफसी।
धरान एफसी। जोर्डन एफसीले 1-0 भइरहेछ साथीहरू। जोर्डनले 1 लायो। भाइहरू चाहिँ यहाँ खेलिराख्नु भएको छ। ए ए
भाइ जस्तो लाग्यो, छोरा जस्तो लाग्यो।
क्युट क्युट भाइहरू। ए माथि गयो नि।
Nice, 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 Vijay.
के भन्छ भाइ खै खेल आर्यन।
23 नम्बर
ए बिचरा।
खेलिहाल्नुहुन्छ।
अँ रहेछ।
मलाई पुरै चोट लागेको छ।
म नि त अँ रहेछ, खेल्नै नछोड्ने। भान्जा बाबु, भान्जा बाबु भाइ। चोटै चोट रहेछ बिचरा भाइको। माया लाग्यो।
एउटै बोर्डिङ पढेको।
ए कस्तो पड्क्यो। खाली खाली। अँ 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 सुट। अँ एटै भन्दैछ।
के भन्छ होइन एफसी?
अँ छ त। ए ए ओ ला भान्जो बाबुलाई त ओ बाहिरबाट गोल भयो। ठिक छ ठिक छ ठिक छ ठिक छ। बाहिरबाट गोल भयो, बाहिरबाट रिटर्न आयो क्या। ए अब के भन्छ, रेडको 2 भइसकिसक्यो, म भनेको भनिनँ। रेड 2 भइसक्यो, ब्लू 1 भइसक्यो। नाइस। एकदम।
ढाडै दुख्यो बस्दा।
ढाड दुख्यो म नि त भाइ। पेनल्टी पो भयो। 2-2 भयो नि। लु है साथीहरू, जोर्डनले हार्यो हार्यो 4 र 4 र
3-2।
फेरि भएको थियो अहिले।
3-2 त्यो भएन।
4-2 भयो। ए भएन, ढाड्छ।
4-2 होला नि।
गोल भएर त्यहाँ।
होइन भएन।
3-2 हो।
3-2।
3-2।
3-2 भएछ। जितेको जोर्डनले हारेको।
कहाँ 4 गोल छ?
केही बोलिनँ होइन, गोल भयो जस्तो लाग्यो नि त अघि।
होइन, बाहिर ताई हो, यहाँबाट त्यस्तै देखिन्छ।
ए अँ। भाइ सक्यो नि कि हाफ टाइम भयो? सक्यो, अघि हाफ टाइम भयो, म त बिर्सेँ।
भाइ त खेलिराख्नु
सक्यो यो त। ल भाइहरू, जित्ने, ए फाइनल जित्नेले 20,000, 20,000 20, हार्नेले 10,000 10।
हार्नेले होइन, सेकेन्ड टिमले।
सेकेन्ड होइन, फाइनलमा एउटा जित्ने एउटा हार्ने हुन्छ नि त, त्यही सेकेन्ड भनेको। अब चाहिँ फाइनल गेम।
अब भने हामी नेसनल एन्थम बजाउँदैछौँ। र रेफ्रीलाई र साम्सीफू परिवारका कोषाध्यक्ष गणेश राईद्वारा हाम्रो रेफ्रीहरूलाई मायाको चिन्ह प्रदान गरिँदैछ। कृपया सबैले ताली बजाइदिनु होला। अब भने हामी नेसनल एन्थम बजाउँदैछौँ। कृपया राष्ट्रगानलाई सम्मान गरेर सबै आफ्नो ठाउँबाट उठिदिनु होला।
भने एक
अहिले जहाँ हुनुहुन्छ त्यो आफ्नो ठाउँमा उठेर नेसनल एन्थमलाई सम्मान गरिदिनु होला।
फाइनल गेम सुरु भयो।
रोहित मगरको
धरान र धरारा के के पो, धरान र धरारा के के हो?
विशेष
ल ल ल ल ल ल।
सृजन गुरुङ केभिन गुरुङको लागि सन्दीप गुरुङ बल, सन्दीप गुरुङको लागि डेनिस गुरुङ, विशाल गुरुङ, विशाल गुरुङको लागि विशाल गुरुङको प्रहार सहजै बचाउ गरिदिएका छन् गोलरक्षकले। आर्यन राई लेफ्ट फ्ल्याङ्कमा रोहित मगरको लागि रिसिभिङ बल आर्यन राई सहयोग लागि
ऊ त्यहाँनिर हो भाइ भाइ उता जान्छ
अँ त्यहीँ छ, उहीँ छ पछाडि।
केभिन गुरुङ,
जान्छ यस्तो यस्तो गर्छ, म त को भनेर जसङ्गै भयो नि हौ। उता दाइले चाहिँ उता बोलाउनु भएको थियो, भाइले चाहिँ बाहिर पछाडि
सन्दीप गुरुङ लागि
कस्तो भिडियो भएन रहेछ मैले त्यहाँनिर बेस्ट अफ लक यसरी पक्रिँदै गएको थिएँ त झन्।
छ्या कस्तो झन् यस्तो गरेर गरेको थियो त। कस्तो नआएको त नि त्यो
गुरुङ।
कस्तो छ्या
एकजना भाइले थाहा छ भ्लग हो भन्दै थियो त, भ्लग हो हो भन्नु भन्यो त।
सोध्यो।
मैले हातमा देखाएको तिमीलाई पछाडि, अब मैले चाहिँ बनाएको थिइनँ। अनि ए हो सानीलाई चाहिँ बनाउँदो रहेछ, भरे म पनि एक अब भाइको उसमा सार्छु भनेर भन्यो। तिमीले भ्लग बनायो भने अँ भन्यो नि त तिमीले।
अँ बनाइ त रहेको थिएन, म त पक्रिरहेको थिएँ नि त।
टच भएन है।
छ्या कस्तो रटे भयो यार।